अहिले रवि लामिछानेले पक्राउ गर्ने कुरा, अनुसन्धान गर्ने कुरालाई कसैले रोक्छ भने त्यो कानुनी शासनको विरुद्ध हुन्छ। नमिले नमिलोस्, मिले मिलोस् मतलब छैन, तर जति बेला जे कुरो गलत देखिन्छ त्यसको विरुद्ध पक्राउ गर्नुपर्छ, हिरासतमा राख्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, क्लिन चिट भयो भने छोड्नुपर्छ, होइन र? अमेरिकनहरूले अहिले यहाँ गृहमन्त्रीले चाहिँ कैलाश सिरोहीलाई पक्राउ गर्यो भन्ने बारेमा जनाएको विरोधका विरुद्धमा नबोल्ने कोही पनि नेपाली नेपाली हुन सक्दैन। उसका आन्तरिक विवादहरू के के छन् त्यो आन्तरिक ढङ्गले नै लड्नुपर्छ। कैलाश सिरोहीको सवालमा उठेको चाहिँ नागरिकताको विषयमा अनुसन्धानै हुनुहुन्न भन्ने कोणबाट जुन देखियो, यो कुरा सर्वथा चाहिँ तपाईँको जङ्गली, अराजनीतिक र उपमानवहरूले गर्ने व्यवहार हो। ओहो ल रवि लामिछानेलाई अर्कोले अमेरिकाले पनि विरोध गर्यो भनेर अरू खुसी होलान्, म चाहिँ खुसी हुन्न, किनभने म त्यहाँ केन्द्रमा राष्ट्रवादलाई राखेर हेर्छु। विदेशीले नेपालको विषयमा, आन्तरिक विषयमा बोलेको कुरालाई छापिरहेका छन्, यिनीहरू देशघाती हुन्, यिनीहरू विदेशीका एजेन्ट हुन्, यिनीहरूले यहीँभित्रको कुरा गर्नुपर्छ र त्यस्ता समाचारहरू ब्ल्याकआउट गर्नुपर्थ्यो। बडा गौरव मनाएर
फ्रन्ट पेजमा लेखिया छ अझ।
हो, गौरव मनाएर अमेरिकनहरूले पनि रवि लामिछानेको विरोध गरे भन्ने हिसाबले चाहिँ गरिरहेछन्। यो तुच्छ व्यक्तिहरूले गर्ने काम हो जसलाई राष्ट्रवाद थाहा छैन। उहाँले फरक फरक नम्बरका नागरिकता फरक फरक ठाउँमा प्रयोग गर्ने गर्नुभएको छ नि, यो प्रयोग गरेको उहाँलाई थाहा थियो। अहिले यी पत्रिकाहरूको ऐक्यबद्धता देख्नुभयो नि तपाईँले, हो, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पत्रिका हो नेपालको।
सबैले एउटै लेख्यो, एउटै छाप्यो, हेर्नुहोस् त।